ल नमस्कार, जति पनि च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई। र हामी तिनटै अलायन्स पार्टी, GNLF, गोजमुमो र हाम्रो BJP, जतिजना पनि हामी यो इलेक्सनमा खटेर आयौँ, तपाईँहरूले हामीलाई जुन चाहिँ साथ दिनुभयो, त्यसको लागि हामी तपाईँहरूप्रति आभारी छौँ। र अब योपालि एउटा अनएक्सपेक्टेड भयो, किनभने अब अपोजिसन पार्टीले चाहिँ अब तपाईँहरूले यो जति पनि नेटहरूतिर हेर्नुहुँदैछ, हामी 100%मा 100% नै अब हामी कतिवटा बुथहरू जित्छौँ भनेर आएको थियो। तर अभाग्यवश भनौँ या त अब हाम्रो गुड लक भनौँ या त जनताहरूको उयो भनौँ, एउटा जुन चाहिँ आक्रोश थियो, 2017देखिको लिएर जुन चाहिँ मान्छेहरूको मनमा लागेको थियो, तर सबै रिस चाहिँ योपालि भोट पकाइकन योपालि चाहिँ एकदमै विपुल मतले हाम्रो राजु बिष्टज्यूलाई दोस्रोपल्ट MP बनाएर दिल्ली पठाउनु भएको छ। र यसको लागि हामी सम्पूर्ण हाम्रो अलायन्स पार्टीहरू GNLF, गोजमुमो, हामी सबै भोटर्सहरूप्रति आभार प्रकट गर्दै तपाईँहरूको जुन चाहिँ सपोर्ट, जुन चाहिँ तपाईँहरूको माया छ, त्यो हाम्रो पार्टीप्रति हमेसा बनिरहोस्। र अर्को कुरो म तपाईँहरूलाई थप के भन्न चाहन्छु भन्दाखेरि, योपालि हामीले जुन चाहिँ हिसाबले हामीले हाम्रो जुन चाहिँ हाम्रो उयोहरू थियो, जुन चाहिँ एम्सहरू थियो, हौ त्योहरू अब हामीले जनताहरूप्रति राखेर उहाँहरूले हामीप्रति विश्वास जुन चाहिँ देखाउनु भएको छ र यो विश्वासमा हामी खरा उत्रिन्छौँ भन्दै हामी तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद हामी सम्पूर्ण अलायन्स पार्टीबाट दिन चाहन्छौँ। धन्यवाद।